नेपालमा राज संस्था फर्किन्छ, नेपालमा राज संस्था फर्किन्छ, आउँछ, तर समय भनेको ढिलो चाँडो हुन सक्ला।
केपी चोर, केपी चोर।
कसैले जेठ 15 गते आउने भन्ने, कसैले 81 राजा आउने भन्ने, त्यस्तो भ्रममा नपर्नुहोस्। राजा आउनुहुन्छ यो देशमा, राजा फर्कन्छन्। राजालाई हामीले
राज संस्था जिन्दाबाद,
फरक पर्दैन, तर एउटै कुरा विचार गर्नुहोस्, समय ढिलो चाँडो कुरा हो, ढिलो चाँडो कुरा हो।
संस्था जिन्दाबाद।
जनताले चाहे भोलि आउन सक्नुहुन्छ, जनताले नचाहे त्यो सम्भव पनि नहोला, तर जनताले चाहे पनि भोलि आउँछ। तर हामी यो दिन यो मिति भनेर अहिले हजुरहरूलाई यो बकवासको चाहिँ ज्योतिषको चाहिँ हामी बदनाम गर्न चाहन्नौँ। कमल थापाजीले आफ्नो होस गुमाएर भन्नुभयो होला, आफ्नो ठाउँमा छ, तर राजा श्री 5 महाराज धीराज ज्ञानेन्द्र नै राजा हुनुपर्छ र उहाँको हो मतलब इच्छा अनुसारले चाहिँ नि अब भोलि अब नातिलाई दिनुहुन्छ अथवा के गर्नुहुन्छ त्यो उहाँको कुरा हो, तर राजा ज्ञानेन्द्र नै हुनुहुन्छ, यहाँ दुई मत छैन।
यो अहिलेको आन्दोलन ज्ञानेन्द्रलाई नै ल्याउनको लागि हो।
एकदम जसको उसलाई बुझाइदेऊ सत्ता त्यही हो हाम्रो।
श्री 5 महाराज ज्ञानेन्द्र विक्रम शाहदेव
यो शान्तिपूर्ण तरिकाले राजा ल्याउन देला नि त गुरु, यो शान्तिपूर्ण तरिकाले सधैँ शान्तिपूर्ण गरेर 20औं वर्षदेखि शान्तिपूर्ण गरिरहनु भएको छ।
हजुर नै, नेपाली जनता त्यसैभरि जुरुक्क उठ्यो भने के लाग्छ? राजाले शान्तिपूर्ण ढङ्गमा छोडेर गए होइन हो नि? शान्तिपूर्ण ढङ्गले राजाले छोड्नु भएको हो कि होइन? यो सत्ता नेताहरूको हातमा जनताको नासो जनतालाई दिए भनेर गएको होइन।
62 63को क्यामेराले गालै खाइसक्यो।
अब नेपाली जनता देशैभरिबाट जुरुक्क उठिसकेपछि नेताहरूले पनि अगर उहाँहरू सुरक्षित रहेर यो देशमा अघि बढ्न चाहनुहुन्छ भनेदेखि नेता राजा मिलेर ल अब कसरी जाने भन्ने एउटा त्यो वातावरण सिर्जना हुनुपर्छ देशमा। र राजा एकैचोटि अब यो कमल थापाजीले हृदयेन्द्रलाई राजा भन्नुभयो भनेर कमल थापाजीकै भनाइ सही होइन। राजा श्री 5 महाराज ज्ञानेन्द्र नै हुनुपर्छ र उहाँबाट त्यो अघि बढ्दै जान्छ।
ज्ञानेन्द्र वीर विक्रम शाहदेव राजा हुनुपर्छ, त्यसपछिबाट उहाँको नाति
त्यो कुरालाई निर्धक्क हुनुहोस्। यहाँ कसैले कमल थापाजी
उहाँहरूले जान्ने कुरो हो।
नेतासँग मिलेर भन्नुभयो, नेतासँग मिलेर भन्नुभयो हजुरले होइन?
हजुर सुन्नुहोस्, हामी धर्मको कुरा गर्छौँ, हामी राजनीतिक कुरा जान्दैनौँ, हामी धर्मको कुरा गर्छौँ। धर्मले राजा ज्ञानेन्द्रलाई नै राजाको लागि हामी स्वीकार्छौँ। उहाँबाट चलेर आउने परम्परामा हृदयेन्द्र युवराज हाम्रो नवयुवराज राजा हुनुहुन्छ, तर कमल थापाजीले हृदयेन्द्रलाई बनाउनुपर्छ भन्दैमा त्यो हुन्छ भन्ने कहाँ छ लेखा छ?
धर्मगुरुहरू यति धेरै हुनुहुन्छ नेपालमा, थोरै मात्रामा मात्रै देखियो क्या गुरु, किन धर्मगुरुहरू पनि
यो कुनै पार्टीको होइन, पार्टीभन्दा माथि उठेको जनताले गर्नु।
नै उहाँहरू आउनुहुन्छ, सबैजना उहाँहरू आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ, माहौल बन्दैछ।
संसदमा आउनुहुन्छ सबै।
यो माहौल आजदेखि होइन, धर्मगुरुहरू पहिलेदेखि लागिराख्नु भएको छ।
अब
अझ यहीँ आएर त्यहाँ सडकमै उभिनुपर्छ भन्ने कुरो छैन, उहाँहरूको सबैको समर्थन छ, सबैजना आइराख्नु भएको छ।
ल धन्यवाद तपाईँहरूलाई। ल यो सुन्नु न, अहिले हामी हाजिर गराउँछौँ र
प्लिज
तपाईँहरू चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर वकालत गर्दै हिँड्नुभएको छ। केही दिन अगाडि मात्रै विश्व हिन्दू महासङ्घले चाहिँ जुनलाई अहिले राजा बनाउँदैछु भन्नु हिँड्नु भएको छ, त्यो पात्र चाहिँ उपयुक्त होइन भनेर एउटा विज्ञप्ति समाचारहरू बाहिर आयो।
सुन्नुहोस्, विश्व हिन्दू महासङ्घ भनेको
यो तपाईँहरू हजुर,
को एकछिन म भन्छु विश्व हिन्दू महासङ्घको कसको बारेमा
हिजो स्वर्गीय राजा वीरेन्द्र राजा र योगी नारायणनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ बाँसबारी हाम्रो हिन्दू अधिराज्यको पहिलेदेखि मुद्दा लिएर बसेको राज संस्थाको चाहिँ मुद्दा लिएर बसेको विश्व हिन्दू महासङ्घ हो।
होइन,
र कलङ्कीमा विश्व हिन्दू महासङ्घ उहाँहरूले एउटा काङ्ग्रेसी चाहिँ नि प्रधानमन्त्री गिर्जा हुँदै गर्दाखेरि त्यो आफ्नो दम्बमा आफ्नो बोलीमा उहाँहरूले चाहिँ आफ्नो पावर लगाएर एउटै लोगो एउटै नाम उहाँहरूले चाहिँ नि हाम्रो चोरेर उहाँहरूले दर्ता गर्नुभएको, त्यो उहाँहरूले आफ्नो सत्ताको दुरुपयोग गर्नुभयो। एउटै लोगो एउटै नामको संस्था हुन्छ कहीँ? उहाँहरू एउटा आरएसएसबाट परिचालित भएर अनि काङ्ग्रेसबाट परिचालित भएर अहिले यो भ्रम फिजाउनको लागि विश्व हिन्दू महासङ्घमाथि चाहिँ एउटा उहाँहरूले त्यो गल्ती गर्नुभएको। त्यो विश्व हिन्दू महासङ्घ आधिकारिक नै होइन, त्यो विश्व हिन्दू महासङ्घ त रामचन्द्र अधिकारीज्यू र विशुद्ध काङ्ग्रेसको चाहिँ नि एउटा राजा नचाहने टिमको चाहिँ नि त्यो विश्व हिन्दू महासङ्घ हो। त्यो विश्व हिन्दू महासङ्घले चाहिँ एउटा पुरानो धरोहर योगी नरहरिनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घको अहिले उहाँहरूले चाहिँ यो खण्डन गरेर हामीलाई भ्रम पार्न खोज्नुभएको, त्यो भ्रममा नपर्नु होला। हाम्रो बाँसबारी विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ र हामी यो आन्दोलनमा छौँ, तर यो आन्दोलनलाई हाम्रो चाहिँ नि भ्रम बनाउनलाई चाहिँ तपाईँको विश्व हिन्दू महासङ्घ भनेर रामचन्द्र अधिकारीजीले यो भ्रम खोज्नु खोज्नुभएको, त्यसको चाहिँ नि उहाँले एउटा ठुलो चाहिँ नि गल्ती गर्नुभएको हामीलाई त्यो महसुस भएको छ।
यो एउटा चिज दिनु न, म यहाँ बोल्छु।
तपाईँहरू धर्मगुरुहरू त्यो विश्व महासङ्घमा आबद्ध हुनुहुन्न?
सुन्नुहोस् न, विश्व हिन्दू महासङ्घको होइन, सुन्नुहोस्, म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष हो। मेरो नाम अस्मिता भण्डारी हो। म यो निर्देशक समितिको सदस्य हो।
हस्, हजुरहरू उहाँसँग मित्रवार्ता।
यो निर्देशक समिति भनेको र महाराजजी भनेको विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको सेक्रेटरी पनि हो, उहाँ धर्मगुरु पनि हो।
यहाँ पिक्चर मबाट हुँदैन, तपाईँहरू खिच्नु न।
यो गणतन्त्र होइन, यो लुटतन्त्र हो। यो देशको यो सबै खाइसक्यो नेताहरूले। ओली देउपा प्रचण्ड पुरै देशकै समाप्त गरिसक्यो।
हामीहरू धर्मगुरुहरू, हामी आम नेपाली जनताहरू आफ्नो आफ्नो स्वतन्त्रतामा हामी छौँ।
यसमा पनि आन्दोलन दुईतर्फ छ र तपाईँको एउटा तर्फ उहाँको अर्कोतर्फ छ र तपाईँले चाहिँ भन्नु खोजेको त्यही त
नै दुईतर्फ आन्दोलन एउटै हो, उद्देश्य एउटै हो, तर सुन्नुहोस् न, तर भोलि प्रचण्डज्यूलाई प्रधानमन्त्री बनाउँछौँ, केपी ओलीलाई नै प्रधानमन्त्री बनाउँछौँ, व्यवस्था बदलौँ हामीले भन्ने त्यो चाहे होइन।
होइन, अस्ति उहाँले भन्नुभएको छ, तपाईँको भन्नुभएको छ यो।
अब नयाँ अनुहार उहाँले भन्नु होला आफ्नो ठाउँमा छ, तर अबको नयाँ अनुहार युवाहरूले चलाउनुपर्छ देश र अभिभावकको रूपमा राजा रहनुपर्छ। पार्टीको राष्ट्रपतिले यो देशमा एकता सबैको गर्न सक्दैनन्, हाम्रो भनाइ त्यति हो। र म के भन्छु एउटा सर्टकटमा भने, जसको हो उसलाई बुझाइदेऊ, जसको हो उसलाई बुझाइदेऊ, किनभने उहाँहरूको पुर्खाले आर्जेको यो देश आज हामी नेपाली भन्न पाछौँ। आज देश नेपाल नेपाल नरहने अवस्थामा छ।
आउन सक्दैन भनेर विगत दिनमा के तपाईँहरूको होइन?
के बुझ्नु भएको छ तपाईँहरूले? आज विदेशी चाहिँ रिमोट कन्ट्रोल गरेर देश चलिरहेछ। देशको आर्थिक नीति हेर्नुहोस्, देशको हरेक परिस्थिति हेर्नुहोस्, भयावह परिस्थिति छ। तपाईँ हामी जस्तो युवाहरू आज यो नेपाल छोडेर बाहिर जानुपर्ने परिस्थिति छ। कतिपय युवाहरू निराश छन्। किन निराश छन्? न रोजगारको व्यवस्था छ, देशमा कुनै एउटा अमन चैन भएन। राजालाई अभिभावकको रूपमा राखेर प्रजातान्त्रिक व्यवस्था हामीहरू सम्पूर्ण चाहिँ युवाहरूले देश चलाउनुपर्छ, हाम्रो भनाइ यति हो।
तपाईँले नयाँ युवाहरू भनेर इङ्गित गर्नुभयो, ती युवाहरू को हुन सक्छन्?
यो युवाहरू भने तपाईँ हामी नै हो, तपाईँ हामीले चलाउनुपर्छ, तपाईँ हामीले नै चलाउनुपर्छ।
दर्शकवृन्द, अग्रपङ्क्तिमा यतिखेर कमल थापा, त्यसै गरी राजेन्द्र लिङ्गदेन, त्यसै गरी दीपक सिंह जस्ता राप्रपाका वरिष्ठ नेताहरू अग्रपङ्क्तिमा यो र्यालीमा हामीले देखिरहेका छौँ। दर्शकवृन्द, यो माइती घर मण्डलाको दृश्य हो। यतिखेर बाक्लो सङ्ख्यामा प्रदर्शनकारी र सुरक्षाकर्मीहरू देखिन्छ। यहाँ धर्मगुरुहरू पनि देखिन्छ। विश्व हिन्दू महासङ्घका अन्तर्राष्ट्रिय महासचिव पनि यतिखेर देखिन्छ।
राजा
राजा देशको सुख शान्तिको लिए राजा चाहियो हजुर।
तपाईँ कहाँबाट आउनु भएको?
हामी रौतहट जिल्ला क्षेत्र नम्बर 1 दुर्गा भगवती गाउँपालिका वार्ड नम्बर 1 पिपरा बजार। हाम्रो नाम नन्दलाल शाह भगतजी हो हजुर।
एउटा बाबालाई राजा किन चाहियो?
सबैलाई हामीलाई बाबालाई त त्यो अहिले मठ मन्दिरमा साधु सन्त कहिले अहिले भ्यालु छैन हजुर।
के भ्यालु छैन?
त्यो समितिले त्यो सबैले अधिकार लिएछ,
अनि राजा आइसकेपछि चाहिँ समितिले तपाईँलाई अनि हुन्छ,
त समिति बस्दैन, त्यो साधु सन्तको व्यवस्था हुन्छ हो, हामीको आवश्यकता पूर्ति हुन्छ हजुर।
तपाईँको आवश्यकता पूर्ति हुन्छ भन्ने आधार के छ? कसरी हुन्छ? आधार के हो?
त्यो राजा आउँछ नि त सबैको, अब हाम्रै होइन, हाम्रै सुख सबै साधु सन्त र धनिक अमिर गरिब र हजुर पत्रकार कर्मी
योभन्दा अगाडि पनि त राजा थियो नि,
थियो तर त्यो भारतमा त्यो गणतन्त्र छ नि, यो गणतन्त्रमा त यो गणतन्त्र होइन, यो लुटतन्त्र हो यो हजुर।
के हो त?
यो गणतन्त्र होइन, यो लुटतन्त्र हो। यो देशको यो सबै खाइसक्यो नेताहरूले। ओली त्यो बा प्रचण्ड पुरै देशकै समाप्त गरिसक्यो हजुर। यो देशमा धेरै भ्रष्टाचार भइसक्यो हजुर। सबै देश हाम्रो एकदम कहाँ गयो कोही नै ठिकाने छैन हजुर, धेरै पछि परिसक्यो। नेपाल हाम्रो विश्वका हिन्दू देशको इतिहास थियो हजुर। हाम्रो राजा कुनै देशमा गएपछि सबै देशले स्वागत गर्थ्यो। अहिलेको प्रधानमन्त्री अर्को देशमा जाँदैन, त्यहाँको पिउन पनि त्यसको स्वागत गर्न आउँदैन थियो। त्यो प्यालेसमा बस्छ, 50 जना 100 जना 150 200 जनाको टोली जान्छ, त्यो भिक्षा मागेर ल्याउँछ। हाम्रो गरिब छ देश, भिक्षा दिनुहोस् म विकास गर्छु, त्यस्तै मात्र सबै ठाउँमा एउटा गर्छ। त्यो पैसा ल्याएर हाम्रो विदेशमा राख्छ आफ्नो ब्याङ्कमा हजुर। जय श्री राम। राजा लाऊ देश बचाऊ, हाम्रो देश प्राणभन्दा प्यारो छ। जय श्री राम, जय देश, जय।